चाहिँ हामी यो समारोह सकेपछि त्यसपछि दर खाने कार्यक्रम हुन्छ र अनि चाहिँ नाचगान महिला दिदीबहिनीहरूकै दिन हो। शुक्र वेदनाहरूदेखि लिएर एउटा चाहिँ महिलाका चाहिँ वेदनाहरूलाई चाहिँ तिजको गीतको माध्यमबाट अगाडि बढाउने र समाजलाई रूपान्तरण गर्नको लागि पनि त्यसले सहयोग गर्ने। अघि भन्नुभयो प्रजातन्त्रको स्थापना गर्ने बेलामा तिजको माध्यमबाट चाहिँ हुन्थ्यो। मेरो बागलुङमा पनि त्यतिखेर कस्तो हुन्छ, त्यहाँ राजनीतिक दलकै चाहिँ गीतहरू हुन्थ्यो त्यहाँ। त्यतिखेर हामी सानो सानो हुँदा लडाइँ पनि हुने त्यस्तो खालको हुन्थ्यो। हाम्रो त एकदम लडाइँ हुने ठाउँ थियो बागलुङ चाहिँ, थाहा छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो थियो। अहिले धेरै कुरा सुधार हुँदै आएको छ। अहिले समाज पनि अलिकति परिवर्तन भएको छ। पछिल्लो चरण चाहिँ छाडा प्रवृत्तिहरू र पार्टी प्यालेसमा गएर गीत गाउनेहरू होइन, अलि चाहिँ त्यो तिज गीतहरू सुन्दा पनि अपाच्य हुने खालको चाहिँ त्यो खालको छ। र यसलाई चाहिँ यसका सकारात्मक पक्षलाई बढाउनको लागि पनि यहाँ राजनीतिक दलहरू, राजनीतिक नेतृत्व र हामी स्थानीय सरकारहरू, कर्मचारी तन्त्र लगायत सबैको भूमिका छ। र यसमा पत्रकार मित्रहरू उहाँहरूको पनि भूमिका छ र हामी सबैको चाहिँ सामूहिक भूमिका हो। त्यो हिसाबले चाहिँ आजको यो दर खाने कार्यक्रम भनेर हामीले हाम्रो आन्तरिक कार्यक्रम हो यो, हाम्रो नगरपालिकाको यहाँका जनप्रतिनिधि र अनि हाम्रो कर्मचारी साथीहरू र हाम्रो पत्रकार साथीहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। र हाम्रो पर्सि
र उपस्थित सम्पूर्ण जनप्रतिनिधि एवं कर्मचारी मित्रहरू, आज यहाँ सबै साथीहरूले एउटा चाहिँ भन्नुभयो र वास्तविक त्यही हो। एउटा हाम्रा यी रीतिरिवाजहरू र चाडपर्वहरू हाम्रा चाहिँ एउटा मौलिक किसिमका छन् र यसलाई चाहिँ जीवित राख्नुपर्छ र यसका चाहिँ बडो मार्मिक अन्त्यपछि एउटा चाहिँ अवस्था छ। जनै पूर्णिमा हुन्छ, त्यहाँबाट चाहिँ पर्व हाम्रा सुरु हुन्छन्। त्यसपछि आउँछ तिज आउँछ, तिजको छुट्टै मौलिकता छ। त्यस्तै दसैँ आउँछ, दसैँको छुट्टै किसिमको अन्त्यपछि एउटा चाहिँ मौलिकता छ त्यसको। त्यसपछि तिहार आउँछ, त्यस्तै अन्त्यपछि अरू पर्वहरू अन्त्यपछि आफ्ना आफ्ना किसिमका एउटा चाहिँ मौलिकता बोकेका पर्वहरू छन्। र यसमा एउटा कुरा के छ भन्दाखेरि अहिले पूर्ववक्ता मित्रहरूले भन्नुभयो होइन, हिजो जस्तो एउटा चाहिँ मौलिकता आज चाहिँ हरायो, त्यो चाहिँ अलिकति अन्त्यपछि हामी चाहिँ एउटा मौलिकतालाई जोगाइराख्नुपर्छ भन्ने कुरोमा म चाहिँ के भन्छु भने यो चाहिँ पहिलाको अन्त्यपछि एउटा संस्कार हाम्रो कस्तो थियो भन्दाखेरि अब हाम्रा चाहिँ 3-4 भाइ, 4-5 भाइ।
रित्तो अब रित्तो।
त्यस्तो रहर छ केटाहरूलाई।
र अब हामी नजिकको र यहाँ बस्ने हुने विभिन्न शाखाका शाखा प्रमुख र शितगंगा नगरपालिकाभित्रको सम्पूर्ण हामी यो परिवारको व्यक्तिहरू मिलेर हिजो विगतमा त पोहोर साल हामी गरेनौँ क्यारे, योभन्दा पहिला हामीले गरेका थियौँ। अब हामीले यो चाडलाई पनि अलिकति काम मात्रै भन्दा पनि हामीले एउटा भावनात्मक रूपमा हामी अझै नजिक हुनको निम्ति यो परिवारलाई हामी बसेर यो एउटा परम्परालाई पनि बाँड्नुपर्ने र एउटा नजिक पनि हुने दुवै कुरा हुने भएको हुनाले थोरै भए पनि हामी भेटघाट गरौँ न त, यसलाई चाहिँ एउटा पारिवारिक रूपमा अगाडि लैजाउँ र शुभकामना भन्ने हिसाबले चाहिँ हामीले कार्यक्रम तयार गरेका हौँ। र विशेष गरेर हाम्रो महिला कर्मचारी पनि विशेष विशेष हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ हामी नगरपालिकाको तर्फबाट। र हामी जुन अब मेयर साहब हाम्रो सम्पूर्ण अतिथिज्यूहरूले भनिसक्नु भएको छ, यो हाम्रो एउटा पहिचान, एउटा चाहिँ हामीले परम्परागत रूपमा चाहिँ हामीले जुन कुराहरू मान्दै आइरहेका छौँ यिनीहरूलाई हामीलाई एकातिर थेग्नुपर्नेछ भने अर्कोतिर हामीले चाहिँ हाम्रा आउने पुस्ताहरूलाई चाहिँ हामीले यसलाई हस्तान्तरण गर्नुपर्ने पनि छ। र विगतको दिन जस्तो त छैन, अहिले हामी धेरै परिवर्तन पनि भएका छौँ। हिजोको दिनहरूमा अब मेयर साहब।
छैनन् होला त्यतिकै।
आज।